रवि लामिछानेका विरुद्धमा बहस गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रूपन्देहीमा पनि पुरानै रवैया देखाएपछि बहसकै क्रममा चल्यो लफडा। बहसका क्रममा कानुनी भाषाभन्दा राजनीतिक भाषा प्रयोग गरेकाले उनी परिचालित भएको रास्वपाको नेता तथा कार्यकर्ताको ठहर। न्यायाधीश समाज नेपालले भन्यो, दिनेश त्रिपाठीको अभिव्यक्ति आपत्तिजनक छ, तत्काल कारवाही गर। दर्शकबिन, न्यायाधीश समाज नेपालले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले न्यायाधीशबारे सर्वसाधारणमा भ्रम फैलाएको आरोप लगाएको छ। बिहिबार एक विज्ञप्ति जारी गर्दै न्यायाधीशहरूको सो सङ्गठनले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रवि लामिछानेको मुद्दामा न्यायाधीशले दिएको आदेशलाई लिएर न्यायाधीशप्रति भ्रम र अनास्था फैलाएको आरोप लगाएको छ। न्यायाधीश समाज नेपालका महासचिव टेकनारायण कुँवरले एक विज्ञप्ति सार्वजनिक गर्दै भनेका छन्, वरिष्ठ अधिवक्ता श्री दिनेश त्रिपाठीबाट विभिन्न सञ्चार माध्यममा सो मुद्दामा भएको आदेश गर्ने न्यायाधीशका सम्बन्धमा बदनियतपूर्वक कार्य गरेको भनी सर्वसाधारणमा न्यायालयप्रति नै भ्रम र अनास्था फैलाउने गरी अन्तर्वार्ता दिएको कुरा युट्युब च्यानलहरूमा प्रसारण भएको पाइएकाले सो सम्बन्धमा समेत यस न्यायाधीश समाज नेपालको गम्भीर ध्यानाकर्षण भएको छ भन्दै एक विज्ञप्ति जारी गर्दै न्यायाधीश समाज नेपालले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको उक्त अभिव्यक्तिको आलोचना गरेको छ। यस्तो छ न्यायाधीश समाज नेपालले जारी गरेको विज्ञप्तिको पुरा अंश। त्यसपछि रूपन्देही अदालतमा के भएको थियो यसबारेमा पनि जानकारी दिनेछु, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। 2081 साल माघ 2 गते काठमाडौँ जिल्ला अदालतमा चलिरहेको ठगी गरी सङ्गठित अपराध गरेको मुद्दामा थुन्चेक बहस पश्चात अदालत हाता बाहिर वरिष्ठ अधिवक्ता श्री दिनेश त्रिपाठीमाथि भएको भौतिक आक्रमण तथा सो पश्चातका क्रियाकलापका सम्बन्धमा यस समाजको गम्भीर ध्यानाकर्षण भएको छ। न्याय सम्पादन प्रक्रियाको अभिन्न अङ्गको रूपमा रहेको नेपाल बार र त्यसका कुनै पनि सदस्यमाथि भौतिक आक्रमण गरिनु निन्दनीय कार्य हो। उक्त दिन काठमाडौँ जिल्ला अदालत परिसर बाहिर वरिष्ठ अधिवक्ता श्री दिनेश त्रिपाठीमाथि भएको भौतिक आक्रमणको यो समाज निन्दा गर्दै यस्तो अवाञ्छित कार्यमा संलग्न रहेका व्यक्तिहरूलाई आवश्यक कानुनी कारवाही गर्नका लागि माग गर्दछ। सो घटना पश्चात वरिष्ठ अधिवक्ता श्री दिनेश त्रिपाठीबाट विभिन्न सञ्चार माध्यममा सो मुद्दामा भएको आदेश गर्ने न्यायाधीशका सम्बन्धमा बदनियतपूर्वक कार्य गरेको भनी सर्वसाधारणमा न्यायपालिकाप्रति नै भ्रम र अनास्था फैलाउने गरी अन्तर्वार्ता दिएको कुरा युट्युब च्यानलहरूमा प्रसारण भएको पाइएकाले सो सम्बन्धमा समेत यस न्यायाधीश समाज नेपालको गम्भीर ध्यानाकर्षण भएको छ। कुनै न्यायाधीश विशेषबाट कानुन बमोजिम न्यायिक प्रक्रिया अवलम्बन गरी भएको कुनै आदेश वा काम कारबाही कानुन विपरीत भएको भन्ने लागेमा सो सम्बन्धमा सम्बन्धित निकायमा कानुन बमोजिमकै प्रक्रिया अवलम्बन गरी उपचार खोज्नु स्वाभाविक हुन जान्छ। तर त्यसतर्फ नलागी वरिष्ठ अधिवक्ता जस्तो जिम्मेवार व्यक्तिले आफूले बहस गरेको बमोजिम परिणाम नआएको भन्ने आधारमा कानुन व्यवसायको आचरण विपरीत हुने गरी आदेश गर्ने न्यायाधीश उप नै बदनियतपूर्वक कार्य गरेको भनी सञ्चार माध्यममा अन्तर्वार्ता दिएको देखियो। वरिष्ठ अधिवक्ताको उक्त अभिव्यक्तिबाट प्रचलित न्यायिक पद्धति र समग्र न्यायपालिकाप्रति नै अनास्था पैदा हुन जाने हुँदा न्यायाधीश समाज नेपाल यस प्रकारका अवाञ्छित गतिविधिप्रति खेद व्यक्त गर्दछ भन्दै दिनेश त्रिपाठीप्रति लक्षित गर्दै न्यायाधीश समाज नेपालले यो विज्ञप्ति जारी गरेको छ। यही विज्ञप्ति सेयर गर्दै चर्चित पत्रकार राजीव खत्री सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, न्यायाधीश समाजको विज्ञप्ति दिनेश त्रिपाठी विरुद्ध नै खेद प्रकट। मुख्य कुरा यही नै हो, त्रिपाठीले बेन्चमा आफ्नो दलिल पेश गर्नु मुख्य पेशागत धर्म थियो र अनुसन्धानमा रहेका रास्वपा अध्यक्ष रवि लामिछाने हिरासतमै जानुपर्छ भनी अन्तर्वार्ता दिनु विद्वान अधिवक्ताको नैतिकता थिएन। वकालत कम राजनीति ज्यादा भएकै हो। अब बुझ्नुहोस् मिडियाको पूर्वाग्रही र समाजको यथार्थ भन्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्। त्यस्तै दिनेश त्रिपाठीले हिजो जिल्ला अदालत रूपन्देहीमा गरिरहेको बहस सुनिरहेका एकजना प्रत्यक्षदर्शीले दिनेश त्रिपाठीको बहसप्रति इङ्गित गर्दै जीवनमै पहिलोपटक यस्तो घटिया बहस सुन्न पाइयो भन्दै दिनेश त्रिपाठीको बहसमाथि नै प्रश्न उठाएका छन्। गेवाली सुदन सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेमाथि लगाइएको आरोप उप आज रविको विपक्षीहरूको बहस सुन्ने अवसर मिल्यो। संविधान र कानुनको ज्ञाता मानिएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको इजलासभित्रको बहस सुन्दा लाग्यो वकिलहरू कति नाङ्गो रूपमा राजनीतिक प्रतिशोधको मतियार बन्दा रहेछन्। जनता भड्काउन मिडियामा बोल्ने भाषाभन्दा तुच्छ थियो इजलास अघि श्रीमान सामु बोल्ने भाषा शैली तर्क। संविधानका धारा उपधारा नियम कानुनमा टेकेर वाञ्छनीय बहस गर्नुको साटो विपक्षी दलको नेताले सडकमा आफ्ना कार्यकर्ता थुपारेर राजनीतिक अन्टसन्ट जोडेर भाषणबाजी लफ्फाबाजी गरे भन्दा रत्तिभर फरक थिएन आजको त्रिपाठी बहस।
सहकारी पीडितको तर्फबाट बहस गर्ने तर सहकारी पीडितको पैसा कसरी फर्काउन सकिन्छ भन्नेतिर बहस केन्द्रित नगरी रास्वपाको उदयबाट पीडित दलहरूको रक्षार्थ रवि लामिछानेलाई कसरी फसाउने भन्ने मनोदशाबाट ग्रसित भएर बहस गरेको पाइयो। नेताले बोल्ने राजनीति भाषा र वकिलले बोल्ने कानुनी भाषा फरक हुन्छ भन्ने चेत इजलासमा त हुनैपर्छ, तर त्यस्तो देखिएन। बहसका क्रममा शब्दको लागि सहकारीमा टेक्ने मात्र अनि सङ्गठित अपराधको नाउँमा दाउद इब्राहिमसम्म रवि लामिछानेलाई जोडेर गर्ने बहसले बहसकर्ता राजनीतिक स्वार्थबाट प्रेरित भइरहनु भएको छ भन्ने कुरा आम सर्वसाधारण र वास्तविक सहकारी पीडितले समेत बुझेको अवस्थामा न्यायका लागि जीवन समर्पित गर्ने जिम्मेवारी लिएका न्यायाधीशहरूले फैसला गर्दा नबुझ्ने त कुरै भएन। बहसका लागि न्यायालय होइन, न्यायका लागि बहस गरौँ, न्यायालयको जय होस् भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै दिनेश त्रिपाठीको बहसप्रति प्रश्न उठाएका छन्।